Hello guys, welcome to my blog. आज चाहिँ हाम्रो यात्रा चरङ्गीतिर हुँदैछ, हेर्नु होला है। सो गाइज, हामी चाहिँ अब बिकनगरको बाटो हुँदै जाँदैछौँ। सिद्धेश्वरी ग्राउन्ड हेर्न सक्नुहुन्छ। सो साथीहरू, हामी चाहिँ चौडाभन्दा तल आइसकेका छौँ। हामी पछाडिको बाटो आएको हो, यता चौडातिर आएनौँ। अब चाहिँ हामी पेट्रोल हाल्न जाँदैछौँ, आर्मी क्याम्पमा पेट्रोल हाल्न जाँदैछौँ। बाटो चाहिँ बवाल छ साथीहरू, देख्न सक्नुहुन्छ। राइडरमा जितेन श्रीपाल हुनुहुन्छ। सो गाइज, बवाल हुने हो। चाहिँ धागो कारखाना चरङ्गे नजिकै पर्छ। यो पुरानो धागो कारखाना अहिले चाहिँ सञ्चालनमा छैन, बन्द छ। नेपालमा त्यही त हो, कल कारखाना उद्योग सबै बन्द भइसके, बाहिरबाट आयात हुन्छ साथीहरू। यहाँ चाहिँ बनाउँदैछ। हामी चाहिँ यो फर्स्ट बोर्डिङ भन्ने ठाउँमा आयो। हामी चाहिँ चरङ्गे यो बाटो जान्छौँ, उता काठमाडौँ जाने बाटो। यो चाहिँ चरङ्गे निस्किँदैछौँ हामी चाहिँ अब। खोलिहाल्नु। ए जितेनजी, how are you?
Yes, I am finance.
Finance गरेँ।
I am finance. गर्छ कान्छा केटाले गर्छ।
बाटो चाहिँ रोड चाहिँ क्लिन छ, बवाल छ। यहाँ चाहिँ बिचमा हेर्न रुख भएर बाटो उसै काटे छैन रुखहरूलाई, बिचमा रुखहरूलाई। यो चाहिँ चरङ्गेको बजार, क्या बवाल देखिएछ यार। यहाँ चाहिँ मेरो साथीको सुन पसल छ साथीहरू। यहाँ पनि मेरो साथीको हो। फाइनल्ली हामी चाहिँ अहिले चरङ्गे आइसक्यौँ। हामी चाहिँ एकछिन पारी त्रिशुलीतिर र माथि डाँडासम्म जाने कुरा छ, हेरौँ कस्तो हुन्छ, कहाँसम्म गइन्छ। हामी चाहिँ पारी चरङ्गे जाँदैछौँ अहिले। उता पारी चाहिँ स्कुल छ, पानी ट्याङ्की छ, मन्दिरहरू छ। यता मेरो साथी आउँदै हुनुहुन्छ। यतातिर चाहिँ राम्रो राम्रो कटेजहरू पनि छ। अब हामी त्रिशुल नजिकै आइपुगेका छौँ। राम्रो रेस्टुरेन्ट कटेजहरू छन् यता, हजुरहरू आउन सक्नुहुन्छ इन्जोय गर्न। यहाँ चाहिँ सायद धेरैजना आउनुभएको होला। यहाँ चाहिँ राम्रो छ व्यवस्था पनि र राम्रो चल्छ यो रेस्टुरेन्ट। यता झोलुङ्गे पुल, यता पक्की पुल छ। माथि चाहिँ के भन्छ, मुढाबास समथिङ के भन्छ। यहाँ चाहिँ धेरै आउँछन् मान्छेहरू। यता खोला छ, स्विमिङ भइरहेछ त्यहाँ चाहिँ। हामी चाहिँ त्रिशुली कटेर अब सायद मुढाबास होला, यता माथि चाहिँ के भन्छ मुढाबास नै होला, त्यतातिर जाँदैछौँ साथीहरू। कस्तो छ माथिको दृश्यहरू देखाउनेछु। हामी चाहिँ लाग्यो है त। मैले टिकटक यहाँ देखेको थिएँ यो ठाउँमा, आज यहीँ आइयो साथीहरू। यहाँ चाहिँ रिसोर्ट बन्दै रहेछ, सायद बवालै हुनेवाला छ। बाटो चाहिँ अफरोड रहेछ, यता बाटोको काम हुँदै रहेछ। वाउ गाइस, गाउँघरतिरको याद आयो, देख्न सक्नुहुन्छ।
पुरानो डिजाइनको घरहरू। बाटो चाहिँ डेन्जरै छ।